नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानल ओम कथामा स्वागत छ। आज हामी त्रिदेव र त्रिदेवीको मूल गुणको बारेमा चर्चा गर्न जाँदैछौँ। त्रिदेव र त्रिदेवीलाई जान्नुभन्दा अगाडि पुरुष र प्रकृतिको मूल गुण र स्वरूपको विषयमा बुझ्न आवश्यक छ। भिन्न भिन्न समयमा भिन्न भिन्न गुरु र ऋषिमुनिहरूले आफ्नो कल्पना शक्ति, अनुभव र ज्ञानबाट पुरुष र प्रकृतिको परिभाषा दिएको पाइन्छ। प्रकृति भन्नाले सम्पूर्ण ब्रह्माण्डको मूल तत्त्व हो, जुन प्रकट छन् र अप्रकट पनि छन्। अप्रकट प्रकृतिमा ब्रह्माण्डको शक्ति वा ऊर्जा, जुनमा चेतना कन्सियसनेस हुँदैन, त्यो रूप मात्र ऊर्जा हुन्छ भने प्रकृतिको प्रकट स्वरूपमा पुरा ब्रह्माण्ड पर्दछ। जस्तै जो हामी देख्न, सोच्न र छुन सक्छौँ, जो हाम्रो शरीर, हाम्रो मन, पृथ्वी, जीव जन्तु, पशु पन्छी, रुख बिरुवा, आकाशगङ्गा, सूर्य, तारा, ग्रहहरू, ब्रह्माण्डको सबै चिजहरू पर्दछन्। प्रकृतिको धेरै रूपहरू हुन्छन्। प्रकृतिको एक रूप म हो भने अर्को रूप हजुर हो। जति पनि वस्तु जीवहरू हाम्रो वरपर छन्, सब प्रकृतिको भिन्न भिन्न रूप र स्वरूप हो। ब्रह्माण्डको मूल तत्त्व पञ्चतत्त्व आकाश, भूमि, अग्नि, वायु र पानी पनि प्रकृति ऊर्जामै पर्दछ। हामी मानिसको जुन सोच र भावनाहरू पनि प्रकृतिमै पर्दछन्। प्रकृति एक यस्तो शक्ति हो जो परिवर्तन भइरहन्छ। यो शक्ति स्थिर छैन, जसको स्वभाव अस्थिर छ। हाम्रो शरीर, सारा ब्रह्माण्ड आफैमा परिवर्तन भइरहेको छ। यहाँ सबको आफ्नै आयु छ। हामी मानिसको 80 देखि 100 वर्ष छ भने सूर्य, पृथ्वी र पुरै ब्रह्माण्डको पनि आफ्नै आफ्नै आयु छ। यो संसारमा सब नष्ट भएर जान्छ र फेरि सृजन पनि हुन्छ। यो कर्म अनन्तकालसम्म चलिरहन्छ। बाल्य अवस्थाबाट युवा अनि वृद्ध र मृत्यु, हरेक पल हाम्रो शरीरभित्र र बाहिर सूक्ष्म परिवर्तन भइ नै रहेको हुन्छ, जो प्रकृति तत्त्वको मूल स्वभाव हो। अब पुरुषको कुरा गर्दा पुरुष प्रकृतिकै चेतना हो, जागरुकता, कन्सियसनेस अफ युनिभर्स। सम्पूर्ण ब्रह्माण्डको चेतना, युनिभर्सल कन्सियसनेस। पुरुष ब्रह्मन चेतना हुन्, जसमा सारा ब्रह्माण्ड अडेको छ। भन्नपर्दा यही चेतनाले नै ब्रह्माण्डलाई सन्तुलन गरेको हुन्छ। पुरुष स्थिर हुन्छ र यही स्थिर चेतनामै पुरै सृष्टि निरन्तर चक्कर लगाइरहन्छन्। पुरुषको अर्को नाम नै ईश्वर हो, परमेश्वर, स्वयम्भू, जो आफै उत्पत्ति भएको परब्रह्म, यो आफ्नैमा पूर्ण छ। पुरुषको मूल स्वभाव हाम्रो अनुभव र सोचभन्दा पर छ। वास्तवमा मानव शब्दकोश डिक्सनेरीमा पुरुषको मूल स्वभाव वर्णन गर्न कुनै पनि शब्द नै छैन, किनकि हामी मानवले अहिलेसम्म त्यो अनुभव प्राप्त गरेका छैनौँ। एकदमै थोरै मानिसहरू जस्तै गौतम बुद्ध, ऋषिमुनिहरूले मात्र त्यो अनुभव प्राप्त गरेका थिए। त्यो परम आनन्द वास्तवमा प्रकृतिकै उच्च चेतना हो, कन्सियसनेस। जबकि प्रकृति परिवर्तन भइरहन्छन्, तर पुरुष न त परिवर्तन हुन्छ, न त पुरुषको जन्म हुन्छ, न त मृत्यु नै। त्यही शक्तिबाट फेरि सृष्टिको पुनर्सृजना हुन्छ। पुरुष निराकार परब्रह्म हो भने उनी साकार रूपमा पनि विद्यमान छन्। पुरुषलाई ब्रह्माण्डको रचना, उत्पत्ति, स्वभाव, विनाशको आधारमा तीन रूपमा विभाजन गरेको छ: शिव, ब्रह्मा र विष्णु। शिव जो आफैमा परब्रह्म हुन्, सृष्टिको मूल चेतना, तत्पुरुष। शिव नै सुरुवात हो र शिव नै अन्त। शिवको अर्थ हो जसमा सब अडेको छ भने भाको अर्थ हो जो आफैमा परम शान्त र सुखको पूर्ण रूप हो। शिव शब्दभित्र सम्पूर्ण ब्रह्माण्ड अडेको छ, त्यसैले हाम्रो त्यो चेतनालाई शिव भन्छौँ, जुन संस्कृतबाट लिएको शब्द हो। भगवान शिवलाई सृष्टिको सुरुवात, धारणा र विनाशको कारण मानिन्छ। तत्पुरुष शिवलाई दुई रूपमा देखिन्छ, एक निर्गुण रूप र अर्को सगुण रूप। निर्गुण रूप भन्नाले शिवको त्यो रूप जसको कुनै रूप, रङ्ग, आकार, गुण नै छैन, छ त सिर्फ चेतना। त्यो निर्गुण स्वरूपलाई परमेश्वर, परम ईश्वर वा सदाशिव पनि भनिन्छ भने शिवको सगुण रूपमा जुन हामी लिङ्ग अवतार वा मानिस अवतारमा पूज्ने गर्दछौँ, त्यो पनि शिवको काल्पनिक रूप नै हो। परब्रह्मलाई बुझ्न हाम्रो ऋषिमुनिहरूले कल्पना र ज्ञानको आधारमा शिवको रूप निर्धारित गरेका थिए। जस्तै अहिलेको विज्ञानले हाम्रो आकाशगङ्गा, मिल्की वे ग्यालेक्सीको इमेजिनेसनको आधारमा जुन चित्र बनाइएको छ, तर त्यो वास्तविक चित्र भने होइन जुन हामीले इन्टरनेटमा देख्दछौँ। त्यसरी नै हिन्दू समाजमा शिव, विष्णु र ब्रह्माको चित्र बनाइएको थियो। हाम्रो मनमा जस्तो भावना सोचले हामी प्रभुलाई सम्झन्छौँ, त्यो निराकार परब्रह्मले त्यही रूप धारणा गर्दछन् र हाम्रो चेतनाको द्वार खुल्दछन् र शुद्ध परम आनन्द, जागरुकता, चेतना र अनुभवको हामीलाई भान हुन्छ। प्रभु शिवको शक्ति अर्थात् फेमिनिन इनर्जी मा पार्वती हुन्, जुन प्रकृति तत्त्वको सम्पूर्ण ब्रह्माण्डको ऊर्जा हो। उनीकै शक्तिमा ब्रह्माण्ड बन्छ र फेरि नष्ट पनि हुन्छ। अत शिव र प्रकृति एकै भएर पनि भिन्न भिन्न कार्य गर्दछन्। दुवैको मूल उत्पत्ति स्रोत एउटै हो। मा पार्वतीको मूल रूप र रचना एकदम गहिरो हुन्छ। महादेवीले भिन्न भिन्न रूपमा ब्रह्माण्डको सञ्चालन गर्दछिन्। यसमा 10 महाविद्या, डाकिनी, योगिनी धेरै देवीहरू पर्दछन्।
शिव चेतना र मा शक्तिले नै ब्रह्माण्ड चलेको हुन्छ। शिव चेतनामै सम्पूर्ण शक्ति मा पार्वती प्रकृति तत्त्व अडेको हुन्छ। भगवान ब्रह्मा जो प्रकृतिलाई दिशा दिन्छन्, डिरेक्सन दिन्छन्, भगवान ब्रह्माले नै आफ्नो चेतनाले प्रकृतिको संरचना गर्दछन्। ब्रह्माण्ड, सूर्य, तारा, आकाश, जीवको शरीर, पञ्चतत्त्वलाई आकार भगवान ब्रह्माले नै दिने गर्दछन्। ब्रह्माले नै प्रकृति ऊर्जालाई आफ्नो ज्ञान र लगनशीलले आकार दिन्छन्। ब्रह्माको साथमा हुन्छन् देवी सरस्वती, फेमिनिन प्रकृति इनर्जी, जुन शक्ति ज्ञानको ऊर्जा हो, जो आफैमा विज्ञान र गणित, जीव ज्ञान, ब्रह्मज्ञानको स्वरूपिणी देवी हुन्। मा सरस्वती नै ब्रह्माको ज्ञानको शक्ति हो, जसले भगवान ब्रह्माले सृष्टिलाई स्वरूप दिन्छन्। ब्रह्मा र सरस्वती रचना र ज्ञानको मूल तत्त्व र ऊर्जा हुन्। भगवान विष्णु परब्रह्मको मूल तत्त्व परम आत्मा हुन्। त्यो चेतना जो हरेक भित्र वास गर्दछ, त्यो चेतना जसले नै सृष्टिको उत्पत्ति गर्दछ। हरेक चिज, जीव, ब्रह्माण्ड स्वयं, तारा, सूर्य, ग्रह, पञ्चतत्व, सम्पूर्ण सृष्टिको तत्त्वको बीज वा आत्मा परमात्मा भगवान विष्णु हुन्, जसको स्वभाव सत्य, सकारात्मक ऊर्जा, खुसी, आनन्द र शान्त हुन्छ। प्रभु विष्णुको अर्को नाम शान्तकारम हो। उनी शान्त स्वभावको चेतना हो, जो स्वयं ब्रह्माण्डको आत्मा हो। उनी नै ब्रह्माण्डको मूल सन्तुलनकर्ता हुन्। जीवको आत्मा पनि भगवान विष्णुकै अंश हो। अत भगवान विष्णुको साथमा रहन्छन् प्रकृतिको ऊर्जा शक्ति मा लक्ष्मी, जसको शक्ति खुसी, शान्त, आनन्द दिने हुन्छ। आत्मालाई शान्ति प्रदान गर्ने देवी मा लक्ष्मी हुन्। अहिलेको समाजले मा लक्ष्मीलाई धनको देवी भनेर चिनिन्छ। धनले पनि मानव समाजमा शान्ति, विकासको काम र योजना लिएर आउने काम गर्दछ। तर मा लक्ष्मीको मूल गुण खुसी, शान्ति, आनन्द, समृद्धि, भाग्य, प्रजनन क्षमता जस्ता सकारात्मक ऊर्जाहरू पनि पर्दछन्। हस् त, आजलाई यति नै। हामी फेरि यस्तै नै हिन्दू रोचक तथ्यहरू लिएर हजुरको सामु उपस्थित हुने नै छौँ। धन्यवाद।